झापा, सुनसरी, इलाम र धनकुटाबाट लागु औषध सहित 5 जना पक्राउ परेका छन्। मंगलबार झापाको मेचीनगर नगरपालिका 6 स्थितमा लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
तपाईँको सपना हामी विपना बनाउँछौँ। निर्माण कन्सल्टिङ इन्जिनियर्स, विराटनगर, डिजाइनदेखि निर्माणसम्म।
चेक जाँचको क्रममा पाँचथर मिक्लाजुङ गाउँपालिका 4 का 31 वर्षीय दिलप्रसाद राई र दमक 2 का 29 वर्षीय स्मारिका नेवाङ 4 ग्राम ब्राउन सुगर सहित पक्राउ परेका हुन्। त्यसैगरी वडा प्रहरी कार्यालय धरानको टोलीले धरान 12मा डेरा गरी बस्दै आएकी 22 वर्षीय सम्झना लिम्बूलाई निषेधित औषधि 182 चक्की र गाँजा 100 ग्राम सहित पक्राउ गरेको हो। त्यस्तै इलाका प्रहरी कार्यालय भेडेटारले चेक जाँचको क्रममा 16 किलोग्राम गाँजा बोकेको 33 प 9307 नम्बरको मोटरसाइकल सहित शहीद भूमि गाउँपालिका 7 का 39 वर्षीय निकेन्द्र राई र उनकी श्रीमती 30 वर्षीय निशा राईलाई पक्राउ गरेको हो। इलामको देउमाई नगरपालिका 3 का 50 वर्षीय रमेश अधिकारीलाई औषधि 92 चक्की ब्राउन सुगर 1 ग्राम 740 मिलिग्राम सहित इलाका प्रहरी कार्यालय मंगलबारेले नियन्त्रणमा लिएको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।